फेसबुक अकाउन्टमा पोस्ट गर्छन् बालेन शाह। के हो डलरको खेतीको लागि गरे क्या बालेनले?
एकछिन बालेन शाहले डिडिसीको विज्ञापन गरेको होइन कि डिडिसीको चिज खाएको चाहिँ कुरा गरेको हो। आफूले खाएको र आफूले मन पराएको चिजलाई विज्ञापन गरे भनेर चाहिँ नबुझिदिनुहोस् न। त्यसलाई आफ्नो फेसबुक वालमा राखेको हो। त्यसले के भयो त भन्दा बालेन शाहले लुगा किनेर लिएर आउनुभयो, लगाउनु भयो र बसेर एउटा फोटो सुट गर्नुभयो। त्यो फोटो सामाजिक सञ्जालमा हालिदिनु भयो। त्यसले के भयो त भन्दा देशैभरि लुगा सर्टेज।
होइन, ठ्याक्कै भन्नुहोस्, डिडिसीको यो विज्ञापन चाहिँ के उनले चाहिँ के
विज्ञापनै होइन, आफूले खाएको चिज म यो मन पराउँछु
बजारमा सर्टेज भइसक्यो किन?
बस।
हेर्नुहोस् त,
एउटा कुरो नि, राम्रो कुराको सम्मान नगर्ने भने हरेक कुराको तपाईँहरूलाई विरोध गर्न मात्रै आउँछ।
खास त्यो फोटोले सन्देश के दिन्छ?
त्यो फोटोले स्वदेशी उत्पादन, त्यहाँमाथि पनि नेपाल सरकारको स्वामित्व भएको चिजलाई चाहिँ अझ प्राथमिकतामा राखेर हामीले प्रयोग गर्नुपर्छ भन्ने सन्देश दिन्छ। त्यसलाई सकारात्मक सोच्नुहोस् न।
सरकारी सञ्चार माध्यम थिए त के बालेन शाहले आफ्नो फेसबुक वालमा राख्नुपर्ने?
अनि यसो त अनि सञ्चार माध्यमले पनि अब आएर लिनु पर्यो नि त, अब गएर लिनु पर्यो र राख्नु पर्यो। हिजो यसरी ब्रान्डिङ गर्न किन खोजेन सरकारले, किन गरेन सरकारले, किन चाहेन सरकारले? आज गर्दै गर्दा चाहिँ तपाईँहरू
त्यसको लागि त सरकारले एउटा छुट्टै नीति नियम पनि त बनाइदिनु पर्ला नि।
के को नीति नियम?
ब्रान्डिङ गर्नको लागि, प्रचार प्रसारको लागि हिजोका दिनमा प्राइभेट मिडियाहरूले गरिरहेको थियो, प्राइभेट मिडियालाई बन्देज गर्यो, ढोका लगाइदियो, सरकारी मिडियातिर चाहिँ एकहोरो बनायो, तर पनि त्यही सरकारी विज्ञापन अब बालेन शाहले आफ्नो फेसबुक पोस्टमा राख्न थाले।
सुन्नुहोस् न एउटा कुरो नि, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, बालेन शाहले फेसबुक पोस्टमा राखेर विज्ञापन गरेकै होइनन्। त्यो यो भ्रम नफैलाउनुहोस् न, भ्रम नछर्नुहोस् न। के हो भने सरकारी मिडियामा राख्नुपर्छ या त सरकारी मिडियाले प्रयोग गर्नुपर्छ, त्यो सरकारले बुझ्ने कुरा हो, त्यो सरकारी मिडियाले बुझ्ने कुरा हो।
हो
अहिले बालेन शाहले गरेका के हुन् त भने उनले खाने चिज उनको फेसबुक वालमा राखे, खाएको चिज राखे नि त, विज्ञापन गरे हो र।
हो, तर बजारमा सर्टेज भयो।
सर्टेज हुनुको त उत्पादन कम भयो भनेर भन्नुहोस् न। यदि यसै गरी बिक्री भयो भने जो डुब्न लागेको कम्पनी नाफामा जान्छ।
हो,
त्यसलाई त सकारात्मक लिनुहोस् न, नकारात्मक तर्क होइन के।
के हामीले अब देश कतातिर जाँदैछ, देशमा अब के हुँदैछ भनेर, देशका नीति नियम कार्यक्रम के हुँदैछन् भनेर बालेन शाहको फेसबुक स्ट्याटसको पर्खाइमा बस्नु पर्यो होइन हामी अब?
अब यस्तो हो, किन बालेनको फेसबुक स्ट्याटस चाहियो? तपाईँहरू पक्कै पनि बालेन सरकारले गरेका राम्रा काम नराम्रा काम सबै कुरा चाहिँ प्रवक्ताले बोलिदिनुहुन्छ, त्यो दिन सुन्नुहोस् न।
तर हेर्नुहोस् न, बालेन शाहले त्यो चिप्स खाइरहेको चाहिँ फोटो चाहिँ फेसबुकमा पोस्ट गर्न भ्याउँछन्, तर देशकै राष्ट्रकै एउटा अबको रोडम्याप के हो, देश अबको नीति निर्माण के हो, कार्यक्रम के हो भन्नेतिर ध्यान छैन, तर चिप्स खानतिर ध्यान छ, डिडिसीको प्रचार गर्न ध्यान छ।
हजुर, यस्तो हो सर,
एक किलोमिटर जति होला धन्नै होइन, सिंहदरबारबाट सरी कति 200-300 मिटर पनि छैन त्यहीँ सिंहदरबारभित्र जोडिएको छ।
जोडिएको छ भन्नुहोस् न। तपाईँ जानुभएको छैन, सुन्नुहोस् न, जानुभएको छैन भने
संसदभित्र, सिंहदरबारभित्रै रहेको संसद भवनमा जान नसक्ने बालेन शाह फेसबुकमा पोस्ट गरेर रमिता देखाउने।
मैले तपाईँहरूको सामाजिक सञ्जालमा पहिलो दिनै भनेको छु, नियत खराब होइन, पेट खराब भएर घर फर्के। त्यसपछि जुन रोइलो चल्यो नि, कानुन यस्तो बनाइदिएको रहेछ, प्रधानमन्त्री नगए पनि कसैलाई प्रतिनिधि पठाउँदाखेरि हुने रहेछ, त्यस कारणले मन्त्रीलाई प्रतिनिधि बनाएर पठाउने चलनलाई स्वीकार दिए।
त त्यो त विशेष परिस्थितिमा हो नि त।
कुन परिस्थिति, कस्तो परिस्थिति?
के उनी विदेश गएका छन्?
सुन्नुहोस् न, यो अहिलेको सरकार हिजोको रवैया, हिजोको रफ्तार, हिजोको अवस्था र हिजोकै व्यवस्थालाई मान्ने भए यो किन चाहियो?
के उनी
यो सरकारै चाहिएन, हिजोकै ठिक छँदै थियो नि। हिजो जसरी
के हिजोको इतिहासलाई पनि, त्यो हिजोको इतिहासलाई भुल्ने त हामीले त्यसो भए
सुन्नुहोस् न, भुल्ने भने के गर्दाखेरि भुलिन्छ? मानिदिँदाखेरि चाहिँ ठिक हुने, नमानिदिँदाखेरि भुलिने।
होइन।
नयाँ
हिजोको विधि विधानलाई तोड्नुपर्छ भने विधि नै तोडेर माथि नै चढेर त्यसरी जानु त भएन नि।
मान्नै पर्छ भने के छ त भने? सुन्नुहोस् न, मान्नै पर्छ भने चाहिँ के छ भने हिजोको इतिहासलाई मानिदिनै पर्छ भन्दा भ्रष्टाचार गरिदिनु पर्ने, विकृति विसङ्गति फैलाइदिनु पर्ने, नातावाद कृपावाद गरिदिनु पर्ने, यथास्थितिवादलाई टेरिदिनु पर्ने, सरकारै हिजोकै चलाएको भए भइहाल्थ्यो नि।
किन ल्याएको परिवर्तन? किन ल्याएको बालेन सरकार अथवा चाहिँ राजसभाको नेतृत्वमा चाहिँ दुई तिहाई? जनताले के चाहेका छन् खोज्नुहोस्, जनताले के चाहिरहेका हुन् त्यो सोध्नुहोस्, अनि पछि कुरा गर्नुहोस्। के बालेन शाह त्यहाँ गए गएनन् भन्ने विषय त्यत्रो ठुलो विषय होइन। बालेन शाह त्यहाँ जानु नजानु र बालेन शाहले बोल्नु नबोल्नु भन्दा पनि बालेन शाहले देश र कानुनलाई मिचेर काम गरे भने यो चाहिँ नगरिदिए भए हुन्थ्यो भनेर तर्क गर्ने।
मिचे त देशको नीति नियम, राष्ट्रिय पोसाक खोइ, देशको पहिचान खोइ, संसदको मर्यादा मान मर्यादा खोइ।
के मिचे? के मिचे? तपाईँ एकछिन तपाईँले लगाउँदै गर।
हेर्नुहोस् त, बालेन शाह यही संसदबाट प्रधानमन्त्री बनेर चुनिने होइन, यही संसदीय व्यवस्थालाई मान्छु भनेर चाहिँ चुनावमा जाने, आज चाहिँ त्यही संसदलाई लत्याउने, जनताको अभिमतलाई लत्याउँदै हिँड्ने।
हजुर, बालेन एकछिन के बालेन शाह
हेर्नुहोस् त, खेलाडी खेल्छु भनेर खेलमा सहभागी हुने, खेल पनि जित्ने,
हजुर, तपाईँ एउटा कुरो बुझ्नुहोस् न।
यस्तो पनि हुन्छ।
तपाईँ बोल्नै नदिने भए तपाईँ बोलिरहनुहोस्, म सुनिरहन्छु, होइन भने मलाई बोल्न दिनुहोस्।
ल ठ्याक्कै भन्नुहोस्।
कुरो के हो भने बालेन शाहले नयाँ निर्णय गरेका छन् पोसाक लाउनु पर्दैन भनेर।
छैन,
कसले गरे त्यो निर्णय? जुन पोसाक लाए पनि हुन्छ भनेर निर्णय कसले गरे?
तर राष्ट्रिय पोसाक त चाहियो नि
एकछिन कहाँ भनेको छ, कतिखेर भनेको छ?
होइन? सम्मानित ठाउँमा सम्मानित भएर त जानु पर्यो नि।
एकछिन सुन्नुहोस् न, बालेन शाहले प्रधानमन्त्री बनेर तिमी भित्र पसेपछि एकछिन अब हामी यो भन्न सक्छौँ, अब हामी के माग्न सक्छौँ भने नि, माग्न चाहिँ सक्छौँ है, बालेन शाहले दौरा सुरुवाल कोट लगाएर चटक्क चाहिँ छ नि नेपाली पोसाकमा नेपाली पहिचान जोगाउने गरी गइदिए हुन्थ्यो भनेर माग्न चाहिँ सक्छौँ, माग्न चाहिँ।
हाम्रो नेपाली संस्कारलाई, नेपाली संस्कृतिलाई त ध्यान दिनु पर्यो नि त। हो।
तर किन लाएनौ भनेर खबरदार गर्न सक्दैनौँ, किनकि हिजो लुटतन्त्र ल्याउँदैखेरि लोकतान्त्रिक व्यवस्थामा विधिको शासन उल्लङ्घन गर्ने बेलामा दौरा सुरुवाल लाउनु पर्दैन, पाइजामा लाउन पाइन्छ, दौरा सुरुवाल लाउनु जरुरी छैन, बुर्का ओढेर आए हुन्छ भनेर कसले लाएको, कसले बनाएको त्यो कानुन?
हो।
जे मन लाग्यो त्यही लगाउन दिने कानुन कसले लिएर आएको? त्यस कारणले हिजो विधि उल्लङ्घन गरेर बेथितिको चाहिँ नि जग बसाल्ने, आज थिति खोइ भनेर चाहिँ बालेन शाहलाई गाली गर्ने। हामी माग चाहिँ गर्छौँ बरु बालेन शाह कम्तीमा पनि यो देशको शासन सत्ता तिमीले चलाउँदैखेरि राष्ट्रिय पोसाक दौरा सुरुवाल अनिवार्य निर्णय गर, निर्णय मात्रै नगर, लगाउनको लागि बाध्यकारी नीति अवलम्बन गर बरु हामी भन्छौँ। हिजो दौरा सुरुवाल हटाएर टाइसुट लगाउने निर्णय कसले गरे? आज बालेन शाहलाई दोष नि, बालेन शाहले लगाएनन् भनेर बालेन शाहलाई आरोप लगाउने, त्यो बेला के हेर्नुभएको थियो? अर्को त्यसो भए हिजोकोले गलत गरे आजकोलाई नि मान्नुपर्छ भनेर आज नलगाऊ भने होइन, मैले विधि कानुनै चेन्ज गरेर दौरा सुरुवाल अनिवार्य गराइदियो।
हो।
राष्ट्रिय पोसाक लगाएर मन्त्रालयदेखि स्थानीय प्रमुखसम्म, स्थानीयदेखि एउटा पालिका प्रमुखसम्म सबै ठाउँमा चाहिँ दौरा सुरुवाल कोर्टमा चाहिँ नि उपस्थिति हुनुपर्छ भनेर नीति निर्माण गर, नीति निर्णय गर।
हो।
तर के नगर भने बाध्यकारी निर्णय गर्दाखेरि पनि छ नि हिजोकोलाई सुहाउँदो होइन कि हिजोकालाई टेर्नुपर्छ भनेर होइन, साँच्चै नै देश र जनतालाई न्याय दिने गरी गर। हिजो गर्ने बेला आफूले गर्ने, आज लिएर आएर बालेन शाहलाई दोषारोपण गर्ने, बालेन शाहलाई थोपर्ने, त्यो त होइन, त्यो त गलत हो।
हो।
त्यस्तो काम नहोस् भन्ने मलाई लाग्छ।
तर संसदप्रति त उत्तरदायित्व हुनुपर्छ होला नि त। बालेन शाह
को भएछ त? के गर्दाखेरि उत्तरदायी हो
राष्ट्रपतिलाई बोलाउने, अपमान गरेर हिँड्ने कि बालेनको अनुहार, के अरे राष्ट्रपतिको अनुहार हेर्न चाहन्नन् बालेन?
राष्ट्र? सुन्नुहोस् न, बालेन शाहको यो कार्यक्रम कसको?
राष्ट्रपतिको थोपडा मन पर्दैन बालेनलाई?
नीति तथा हो, नीति तथा कार्यक्रम
बालेन शाहको हो। आफ्नै नीति तथा कार्यक्रम सुन्न नसक्ने बालेन शाहले देश चलाउन सक्छन् भन्ने विश्वास गर्ने
होइन। बालेन शाहले लेखेको कुरो बालेन शाहले किन सुन्न नसक्नु भने?
किन नसुन्ने?
बालेन शाह, रवि लामिछाने र स्वर्णिम वाग्ले सहितको टोली बसेर यो तयार गर्ने भनेर खाका तयार गरेर पठाएको चिज थियो।
हो।
अनि बालेन शाहले नसुन्ने र सुन्नुपर्ने अवस्था चाहिँ के आउँछ? के आफैले लेखे आफैले के सुन्ने? पटक पटक यो गर्ने भनेको कुरो अरू बाँकी के हेर्नु?
रसो दीर्घ मिल्यो कि मिलेन हेर्ने
तर सुनिदिनु पर्थ्यो होला नि त एउटा कसै। ए ठिक छ, आफ्नो घरमा पाहुना बोलाउने अनि आफू चाहिँ घर छोडेर हिँड्ने, त्यो गर्न मिल्छ?
एकछिन। यो मैले त्यसैलाई अघि नै तपाईँलाई उत्तर दिएँ, तपाईँले फेरि पनि बुझ्नु भएन कि क्या हो।
नेपाली संस्कार त्यही हो।
नियत खराब होइन कि पेट खराब भएर गएको, स्वीकार्नुहोस् न।
रिपोर्ट खै, रिपोर्ट खै?
कसलाई दिने? बजारमा सार्वजनिक हो, सार्वजनिक गर्नुपर्ने कुरो हो।
काङ्ग्रेसले रिपोर्ट खोजिरहेछ
काङ्ग्रेसले रिपोर्ट, सुन्नुहोस् न, विपक्षको भूमिका तपाईँ नखेल्नुहोस् कि, तपाईँ मिडिया हो, निष्पक्ष हुने कुरा खोज्नुहोस्।
होइन, हामी निष्पक्ष भइरहेछौँ।
कता निष्पक्ष हुनुहुन्छ? निष्पक्ष भएको भए बालेनको खेदो खनिरहनुहुन्छ, बालेनलाई गाली गरिरहनुहुन्छ। बालेन शाह छ नि, हिजोको व्यवस्था र अवस्थालाई ध्वस्त पार्न आएको पात्र, राम्रोसँग बुझ्नुहोस्। फेरि जनता सामु पनि त्यो कुरो पुगोस्।
माधव सर,
हिजोका भ्रष्टहरू पनि सक्ने हो, हिजोको विकृति विसङ्गति पनि सक्ने हो, हिजोको व्यथितिलाई पनि अन्त्य गर्ने हो, सिस्टम बसाल्ने हो, थिति चलाउने हो के। त्यस कारणले हिजो यो भएन, हिजोकोले चाहिँ नि यहाँ आएर चाहिँ नि बालुवाटारबाट सरकार चलाउँथ्यो, अहिले त किन सिंहदरबार आएको भनेर सोधिदिनुहुन्छ तपाईँ एक दिन। त्यसको पनि मैले उत्तर दिनुपर्छ, त्यो मलाई राम्रोसँग थाहा छ। किनकि सिंहदरबार कसैले भन्न थालिसक्यो नि, 8 बजे चाहिँ किन आउनु पर्यो त्यहाँ भन्न थालिसक्यो नि। प्रधानमन्त्री कति बजे सिंहदरबार आउनुपर्ने, कति बजे बालुवाटार जानुपर्ने, कति बजे यिनीहरूले बोलाएको ठाउँ जानुपर्ने, त्यसको लेखाजोखा राखिरहनु पर्ने हो।
ठिक छ माधव सर, ठ्याक्कै भन्नुहोस्, बालेन देशको प्रधानमन्त्री बालेन शाहको अहङ्कारको घमण्ड कहिले भत्किन्छ, कहिले तोडिन्छ?
सुन्नुहोस् न, बालेन शाहसँग अहङ्कार पनि छैन, घमण्ड पनि छैन। बालेन शाहले देश र जनतालाई न्याय दिइसकेपछि सबैजनाले बुझ्नेछन्, वाह बालेन शाह भन्नेछन्। त्यो दिन तपाईँहरूको घमण्डको घैँटो या त कसले कसलाई घमण्ड देखाएको थियो त्यो घैँटो खाली भएको देख्नुहुन्छ, सकियो।
बालेन शाहको मौन व्रत कहिले तोडिन्छ?
बालेन शाहको मौन व्रतै छैन कि। बालेन शाहले भनेका छन्,
खै बोल्दैन, बोल्दैनौ किन भनेर भन्न थालिसके।
होइन, त्यो चाहिँ यस्तो हो।
चुइक्क बोल्दैन, ढुङ्गो बरु बोल्ला, बालेन बोल्दैन।
सुन्नुहोस् न, हिजो पटक पटक बोलेर देश बन्यो
चौतर्फी बालेनको विरोध छ,
होइन? के फरक पर्छ तपाईँ?
जनताले प्रश्न उठाइरहेका छन्, सांसदहरूले प्रश्न उठाइरहेका छन्, राजसभाका नेताहरू मुख छोपेर लुकाएर हिँड्नु परेको छ, मोबाइलको सहारामा भाग्नु परेको छ पत्रकारदेखि।
सुन्नुहोस् न, सांसदहरूले सुन्नुहोस् न, पर्दैन। बालेन शाहले जतिखेर देशको विकासको छ नि एउटा जग बसाल्छन्, त्यसपछि बालेन शाहले बोल्दाखेरि तपाईँहरूको कान चाहिँ थुन्नुपर्ने दिन आउँछ। त्यस कारणले कि हिजो 35 वर्ष नसकेको काम बालेन शाहले सुरु गरे, त्यसबाट आत्तिए। अब बजेट भाषण त्यस्तो आयो, एआईको जमाना र जुन टेक्नोलोजीको जमानामा प्रवेश गरेको नेपाललाई समेट्दै बजेट विनियोजन हुँदैछ।
हो
अब यहाँ पनि अत्तालिएका छन्, यसलाई लगेर कहाँ पोखौँ भन्दा बालेन शाह बोलेनन् कहाँमा लगेर पोखेको छ। किन पोख्नु पर्यो?
के त
बालेन शाह बोल्ने सवालमा आफै बोल्छन्, परेपछि बोल्छन्।
बालेन शाह भोलिको दिनमा भ्रष्ट बिचौलियाहरू भागाभाग हुने अवस्था आउँछ?
बाँकी छ। बालेन शाहले आफ्नो भूमिका जुन निर्वाह गरिरहनु भएको छ, कर्तव्य निर्वाह गरेर जनतालाई बुझाउने बेलातिर साँच्चै नै बालेन शाह ढुक्कले बोल्ने दिन आउँछ, बोलेर देखाउँछ।
ढुक्कले बोल्ने दिन आउँछ कि सिंहदरबार नै छोडेर भाग्ने दिन आउँछ भन्दैछन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो
माइतीघरमा सिंहदरबारमा केही किलोमिटर पर माइतीघरमा बालेन मुर्दाबाद, बालेन तेरो पाराले दुःख पायो साराले भन्छन्। बुटोलमा हेर्नुहोस् त आज सुकुम्बासीहरूको
सुन्नुहोस् न, सुकुम्बासीले आन्दोलन किन गर्नु पर्यो?
हेर्नुहोस् त पुरै लहरो चलेको छ, भोलि काठमाडौँ कब्जा हुँदैछ, सुकुम्बासीले कब्जा गर्दैछन्,
होइन हो, सुन्नुहोस्, यस हावा कुरो नगर्नुहोस्, हावा कुरो के जहाँसम्म लाग्छ सुकुम्बासीले काठमाडौँ कब्जा गर्छन् होइन, सुकुम्बासी देशैबाट स्थानान्तरण हुँदैछन्।
देशभरि आन्दोलनमा उत्रिँदैछन्।
वास्तविक कहाँ उत्रिनु? वास्तविक सुकुम्बासीले न्याय पाइहाल्छन्।
बुटोलका सुकुम्बासीलाई त्यो छाता ओढेर त्यो गर्मीमा आएको त्यो तिनीहरूको पीडा बुझ्नुहुन्न तपाईँ?
सुन्नुहोस् न, बिचौलिया, बिचौलिया राम्रोसँग बुझ्नुहोस्, बिचौलिया
होइन, तपाईँले चाहिँ गरिब दुखी असहाय हेर्नुहोस् त, जुन काखमा छोरीहरू बोकेर आएको छन् ती महिलाहरूको पीडा सुन्नुहुन्न? बालेन शाहले हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा एउटा सुत्केरी महिलालाई बिचल्ली बनाइदिएका छन्।
कोही विचलित हुँदैनन्, कोही अन्यायमा पर्दैनन्, सबैले न्याय पाउँछन्।
ज्ञानेन्द्र साईले उनीहरूको आवाजको नेतृत्व गरिरहनु भएको छ।
सुन्नुहोस् न, यो सबै के हो भने अहिले मिडियामा आइरहेको केही यथास्थितिवादको पराकाष्ठ मात्र हो। जो साँच्चै नै सुकुम्बासीलाई नाम लेखाउनुहोस्, 15,000 बुझ्न आउनुहोस् भनेको छ, के चाहियो अब? अब चाहियो के? आफू वास्तविक सुकुम्बासी भनेर पहिचान पनि नपठाउने, अनि तपाईँको स्थानीय सरकारले तुरुन्त मेरो गाउँपालिकामा, मेरो नगरपालिकामा यतिजना भन्दा बढी सुकुम्बासी छैन भनेर रेकर्ड पनि नदिने, अनि दोष बालेन सरकारलाई लगाउने। त्यो सम्बन्धित निकायले मेरो गाउँमा भएका सुकुम्बासी, मेरो वडामा भएका सुकुम्बासी, मेरो क्षेत्रमा भएका सुकुम्बासी, मेरो जिल्लामा भएका सुकुम्बासीको डाटा सरकारलाई बुझाएर त्यहीँ व्यवस्थापन गर्नु पर्दैन? त्यसको जिम्मा कसले लिने? काठमाडौँ महानगरपालिकाले लिइदिनु पर्ने, काठमाडौँ जिल्लामा सुकुम्बासीलाई बास दिइदिनु पर्ने, अनि सुकुम्बासी हटाएर बालेन शाहले सर्वस्व गर्यो भने तपाईँहरू बालेन शाहले सुकुम्बासी हटाएका होइनन्, फेरि यो पनि भ्रम नलिनुहोस् के
तर बालेन शाहले गर्नुपर्ने काम त अन्य पनि थिए नि।
स्थानान्तरण गरेको
किन गरिब निमुखा भूमिहीन गरिब असहाय अशक्तलाई चाहिँ घोच्नुपर्ने?
दिन्छन् त,
जो कमजोर छ त्यसैलाई ढुङ्गाले हान्ने किन हानेन?
कहाँ हानेको छ? एउटा कुरो चाहिँ के हो भने
खै ठुला ठुला बिचौलियाहरू देशै चलाउने देश हल्लाउने बिचौलियाहरू चाहिँ छुने पनि ठुलो काम नै, अनि जो कमजोरी छ त्यसैलाई चाहिँ घोचिरहने।
छैन, एउटा कुरो चाहिँ के हो भने भ्रमले देश चल्दैन।
हो
देशलाई सुशासन दिनको लागि केही कठोर पनि बन्नुपर्छ, केही न्यायिक पनि हुनुपर्छ र केही निर्णायक भूमिका खेल्दाखेरि आँखा चिम्लेर निर्णय गर्ने क्रममा केही पात्रलाई अन्याय भयो भने पनि सरकार छ, सरकारले न्याय दिनुपर्छ।
हो।
यस्ता कमी कमजोरी भयो भने सुधार्नुपर्छ। तर जहाँसम्म लाग्छ बालेन सरकारले स्थानान्तरण गरेको हो, तपाईँले भने जस्तो हटाएको होइन, लखेटेको होइन र विस्थापित गरेको होइन। उनीहरूले न्याय पाउनुपर्छ। फेरि हामी न्यायको पक्षमा पनि छौँ।
अब के त देशव्यापी रूपमा आन्दोलन भइरहेछ, बालेनले सत्ता छोडेर भाग्नुपर्ने अवस्था त आउँदैन कतै?
सुकुम्बासीहरू आन्दोलनमा आउँदै आउँदैन, आउँदैनन्।
भोलि आउँदैछन्
यसो भन्थ्यो भन्नुहोस् न, 20 जना मान्छे आएर तपाईँ सर्वस्व भयो नभन्नुहोस् के। 20 जना मान्छे त उनीहरूको लेबी बुझाका कार्यकर्ता हुन सक्दैन, ती आइहाल्छन् नि।
लेबी बुझाका कार्यकर्ता, पार्टीका कार्यकर्ता हुनु सडकमा उभिने।
अनि
तपाईँले भन्नु खोज्नु के आज त्यो बुटोलमा सयौँ मान्छे हजारौँ मान्छे छाता ओढेर सडकमा आएकाहरू तिनी सबै के पार्टीका झोले कार्यकर्ता हुन्?
सयौँ मान्छे सुन्नुहोस् न, हेर्नुहोस् न, सुकुम्बासीलाई त पैसा दिएर व्यवस्थापन गरिदिएपछि किन आउनु पर्छ?
ठिक छ, यो पैसाको विषयमा ल ठ्याक्कै भन्नुहोस्। अब देशको तपाईँले बिहानदेखि साँझसम्म परिश्रम मेहनत गरेर त्यो सुकुम्बासीलाई बाँड्नको लागि चाहिँ कर तिरेको पैसा हो?
सुन्नुहोस् न, तपाईँले कर तिरेको पैसा एकछिन मेरो बोल्न नदिने, तपाईँ मात्र बोल्ने हो।
मैले कर तिरेको पैसा सुकुम्बासीलाई घर भाडा दिने?
पहिला कुरा सुन्नुहोस्, जहाँ तपाईँले कर तिर्नुभयो नि, आजसम्म तपाईँले त्यसको हिसाब खोज्न पाउनु भएको छ?
ल बोल्नुहोस्।
त्यसको हिसाब तपाईँसँग छ? तपाईँको टाउकामा 200 पुग्यो होइन त अब ऋण तपाईँले नबिहोरी सुख पाउनुहुन्छ। अहिले बालेन सरकारले 5वटा हेलिकप्टर सहितको सुविधा हामी लिँदैनौँ है अहिले भन्दाखेरि, सुविधा नलिएर दिएको कुरो नलिएर चाहिँ अन्याय गर्यो भनेर कसले बोलिरहेको छ? त्यो पनि हिजोका यथास्थितिवादले होइन। विदेशीसँग डर पनि छ, बालेनले अब चौपटै गरिदिइहाल्छ कि भन्ने पनि छ।
हो छ।
चाहिँदैन भन्दा नलिने हुँदैन पनि भन्ने, लिएपछि हामी र तिमीहरूमा के फरक भनेर हल्ला गर्ने हो।
हो।
बालेन शाहले ऋण लिएर घिउ खायो भने खबरदार गरौँ न, हिजोको जस्तो विदेश भ्रमण गर्न गयो भने खबरदार गरौँ न, हिजोको जस्तो औषधि उपचारको नाममा र नातावाद कृपावादको नाममा पैसा बाँड्यो भने पो खबरदार गरौँ न। काठमाडौँमा मात्रै सयौँ मठ मन्दिरहरूको नाममा सरकारले रकम बजेट विनियोजन गरिदिएको छ, देश र जनतालाई होइन, राज्यका कार्यकर्तालाई।
के त अब राज्यको ढुकुटी होइन, ठ्याक्कै भन्नुहोस् सर, अब राज्यको ढुकुटी चाहिँ सहकारी पीडितलाई बाँड्दै हिँड्ने अनि राज्यको ढुकुटी चाहिँ सुकुम्बासीहरूलाई बाँड्दै हिँड्ने अनि देशको अर्थतन्त्र कतातिर जान्छ त्यो विषयमा गम्भीर भएर सोच्नु पर्दैन?
सुन्नुहोस्, सुन्नुहोस् न, सहकारीका पीडितहरूलाई तत्काल राज्यले ऋण दिए पनि सहकारी सञ्चालकको सम्पत्ति बेचेर भए पनि राज्यले असुल्नुपर्छ। सहकारी पीडितलाई राज्यले पैसा दिने होइन। अब रह्यो सहकारी पीडितबाट सुकुम्बासीको सवाल। सुकुम्बासीलाई 15,000का दरले पैसा दिँदै गर्दा यत्रो रोइलो ननिकाल्नुहोस्। प्रत्येक वर्ष 20-25 करोड चाहिँ सुकुम्बासीको नाममा खर्च गरेका छन्, सयौँ हजारौँ कर्मचारीहरू पालेका छन्। त्यसलाई ध्वस्त पार्दाखेरि त्यही पैसा बाँड्दाखेरि थोरै थपे पुग्छ, भन्नुभयो। त्यही थोरै पैसा थप्ने बित्तिकै सुकुम्बासीले न्याय पाउँछन्, सुकुम्बासी वास्तविक पहिचान हुन्छ। त्यस कारणले जे बालेन शाहले सुरु गरेका छन् सङ्केत सकारात्मक छ। अब यसलाई विज्ञापन गरेर नकारात्मक बनाउनु भनेको तपाईँको आफ्नो विचार हो, समाजको परिवर्तन हुने सोच नभएको हो। 35 वर्ष देश बर्बाद भयो भन्नेहरू र बर्बाद भएकै हो भनेर स्वीकार्नेहरू आज धुलो टकटक्याउँदै उठेर फेरि बालेन सरकारको विरुद्ध लागेका मात्रै हुन्, लाग्दैमा केही फरक पर्दैन।
अब हर्क साम्पाङको पार्टीलाई क्युआरको पार्टी भन्न थालेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? श्रम संस्कृतिका केही नेताहरूले पनि क्युआर हालेर सहयोग पनि मागेको देखियो, कसरी हेर्नुहुन्छ?
हजुर, यस्तो हो, सबैभन्दा पहिला त साँच्चै नै हर्क साम्पाङको पार्टीलाई क्युआरको पार्टी भन्ने भन्दा नि यो क्युआरको जमाना हो। क्युआर सार्वजनिक भयो, के का लागि भयो, किन भयो, त्यो सत्य तथ्य त्यहाँ आएको पैसा समन्वयकारी भूमिका निर्वाह हुँदै सही ठाउँमा खर्च भयो भएन खोज्ने कुरो सम्बन्धित निकायको हो। जहाँसम्म लाग्छ श्रमदानबाट काम गर्दै गर्दा क्युआर बाँडिएको हो भने सधैँ जनतालाई न्याय दिनको लागि पैसा सञ्चालन गर्नुको लागि चाहिँ दलगत अवस्था र व्यवस्थाबाट खर्च गर्न जरुर छ कि छैन, उपयुक्त हुन्छ कि हुँदैन। दोहोरो प्रणालीबाट जनता फेरि मारमा पर्छन् कि अन्यायमा पर्छन् कि भन्ने मात्रै हो।
तर यतिखेर हर्क साम्पाङले बालेनको राजीनामा मागिरहनु भएको छ क्या, लेटर प्याड हेडमै लेखेर छ उहाँले।
होइन, राजीनामा माग्नु पर्ने त्यस्तो काम के गरेका छ बालेन शाहले?
फेरि उता चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ बचाउन लागिरहेछन्, अहिले बालेनको राजीनामा माग्नुपर्ने अवस्था छैन भन्दैछन्। एउटाले माग्या मागी छ,
होइन, सुन्नुहोस् न, पहिला त 2 महिना भएको छैन, दोस्रो त बालेन शाहले राजीनामै दिनुपर्ने अवस्थाको काम के गरे?
बालेन नभएको सरकार, प्रधानमन्त्री नभएको सरकार भनिसक्यो।
त्यस्ता अब त्यो कसैले लगाएको टिका टिप्पणी व्यक्ति पछि बहस गर्ने हो। राष्ट्रिय राजनीतिमा राष्ट्रिय मुद्दाको विषयमा चाहिँ बहस गर्ने होइन।
हो, अब ठिक छ। जुन अब जुन राष्ट्र के अरे महा के अरे उसलाई
भनौँ
जुन
एउटा श्रीकृष्ण विकको जस्ताले भाइले न्याय पाएको छैन,
महावीर पुन र हर्क साम्पाङ बिचको लडाइँलाई कसरी हेर्नुहुन्छ तपाईँले?
श्रीकृष्ण विकको बारेमा कसैले बोलेको
नबोलाउनु।
तिमी यार आफै मिडियाको एउटा मिडियाको जिम्मेवार मान्छे अब प्याटाटाटा बोलेर।
दाजु नमस्कार। श्रीकृष्ण विकको बारेमा बोल्नु पर्यो, बोलेर मात्रै हुँदैन क्या। हर्क साम्पाङ भने श्रमपिता।